के छ त सानो नयाँ नौलो खबर?
ठिकै छ। दसैँमा आउने होइन तपाईँ?
अब यसपालि कम्पनीले पनि छुट्टी नदिने भयो, अब तिमी दसैँ राम्रोसँग मनाऊ न।
तिमी त कहिले पो आउँछौ र? मेरो माया लाग्ने भए पो आउँथ्यौ त।
त्यस्तो होइन नि बुढी, माया त टन्नै लाग्छ नि, अब के गर्नु? यसपालि त कम्पनीले छुट्टी देला भनेको खै, अब यसपालि पनि दिएन। अब तिमीले राम्रोसँग मनाऊ न।
दसैँ मनाउनलाई खर्च चाहियो नि, खर्च त छैन।
म मिलाएर पठाइदिउँला नि बुढी, दसैँ राम्रोसँग मान्नु। मलाई यसपालि कम्पनीले अब छुट्टी नै दिएन। बरु खर्च कति जति चाहियो र कति पठाऊँ पैसा?
साउको ऋण पनि तिर्न छ, अब म पनि बिरामी छु, 1 लाख जति हालिदिनु न त।
ल ल हुन्छ, म पठाइदिन्छु है। केही चिन्ता नगर, आफ्नो केयर गर, अब आफ्नो ख्याल गर है।
ल ल भइहाल्छ नि।
तिमीलाई के भएको छ, किन यसरी झर्केर बोलेको?
अलिकति सानो काममा बिजी छु, अहिले अहिले कल गर्छु, राखिदिएँ है।
ए ल ल ल, फोन चाहिँ गर्नु नि फेरि।
ए ल ल।
ल ल बाई।
मुर्दार काहीँ नभएको, पठाउन त पठाउँछु भन्छ 1 लाख रुपियाँ। कुरा मिल्यो काले, तिमीलाई 50,000 मलाई 50,000।
हस्।
खुसी छौ नि?
खुसी छु।
त्यसलाई यो दसैँमा पनि छुट्टी नै नमिलेछ, ठिक्क पर्यो। त्यो त फर्केर नि कहिल्यै नआओस्। तिमी र म मोज गरौँला है।
हुन्छ।
तिमी र म यो दसैँमा घुम्न जानुपर्छ, अनि एक नाइट होटेलमा बस्नुपर्छ, अनि मिठो मिठो खानेकुरा खानुपर्छ, हुन्छ?
भइहाल्छ नि।
अनि बियर पनि खाम्ला
हस्।
है काले?
हुन्छ। तिमी त कति माया गर्छौ है मलाई।
गर्छु नि। मेरो काले, काले तिमी त कति राम्रो छौ है। तँ मेरो पोइ भनाउँदो लाटो गोज्याङ्ग्रो, न लाउन जानेको न खान जानेको। म त त्यसको अनुहार सम्झिँदा नि रिस उठ्छ, त्यो त त्यतै मरे नि हुन्थ्यो। तिमी त कति ह्यान्डसम छौ है मेरो काले। तिमी अर्को महिनाबाट जिम जाऊ है, पैसा म जति नै हालिदिन्छु,